नमस्कार सबैजनालाई। आज हामी कुरा गर्दैछौँ कक्षा 12 नेपाली विषयको पहिलो पाठ आमाको सपनाको बारेमा। यस कविताका लेखक रहेका छन् गोपाल प्रसाद रिमाल। उनी पिता उमाकान्त रिमाल र माता आदित्य कुमारी रिमालको कोखबाट जन्म लिएका थिए। प्रगतिवादी कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना कविता एउटा क्रान्तिकारी कविता हो। नेपालको राजनीतिक परिवेशबाट विरक्त भई कवि रिमालले यो कविताको रचना गरेका हुन्। यस कवितामा राणा शासनको अन्त्य भई प्रजातान्त्रिक व्यवस्थाको विस्तार हुनेछ भन्ने विचारलाई व्यक्त गरेका छन्। 2007 सालको क्रान्तिको अनुमान गरेर लेखिएको यस कवितामा कविले नेपाल आमालाई आमा र नेपाली आमाका सन्तानलाई छोराका रूपमा लिएका छन् र त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरेको छ। आमा र छोरा दुई पात्रका बीचमा संवादका रूपमा लेखिएको यो कवितामा आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्योदय जस्तै भविष्यमा क्रान्तिपुत्र जन्मिनेछ। त्यो क्रान्तिपुत्रले क्रान्ति गरेर समाजका अन्याय, अत्याचार, शोषण, दमन, असत्यसँग लडेर धर्म र न्याय राज्यको स्थापना गर्नेछ। निरङ्कुशता, अधर्मको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त पारेकी छिन्। जब क्रान्ति आउँछ तब आगो र हिउँभन्दा पनि बढी प्रभाव पार्ने भएर आउँछ। हामीले सहनै नसक्ने हिउँको चिसो र आगोको तातो बोकी क्रान्ति आउने कुरा यहाँ व्यक्त भएको छ। नेपाल आमाले हरेक सन्तानलाई जन्माउँदा कान्तिपुत्र नै हो कि भनेर क्रान्तिको चमक देख्ने आशा गरेकी क्रान्तिपुत्रको अनुहारमा क्रान्तिको छाया अपेक्षा गर्दै कान्तिपुत्र देख्ने अनुमान गरेकी छिन्। जब कान्तिपुत्र आउनेछ तब पहिले जस्तै काखमा लुटपुटिएर बस्ने छैनन्, हुरीसँगै पछ्याउँदै दगुर्दै जानेछन् भन्ने आमाका माध्यमबाट आजसम्म कान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो सन्तान आजको जस्तो कमजोर हुने छैन, तर हिउँ र आगोभन्दा पनि बढ्ता भएर आउनेछन् भन्ने कुरा व्यक्त गरेका छन्। आफ्ना सन्तानलाई क्रान्तिको मिठो गीतले आफ्नो बाँसुरी बनाउन नसकेकोमा दुःख व्यक्त गरेका छन्। क्रान्तिको आगमनसँगै मानव समाजको सारा अँध्यारा समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ। कान्तिपुत्रको आगमनले जहानीय निरङ्कुश राणा शासनको शोषण र दमनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गरी क्रान्तिको महायोद्धा निडर र निर्भीक क्रान्तिको आँधीबेहरी ल्याई निरङ्कुशतालाई बढार्नेछ र प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना हुने भाव कवितामा व्यक्त प्रकट गरिएको छ। आमा र छोराको संवादिक शैलीमा क्रान्तिको वर्णन गरिएको छ। सत्य र धर्म स्थापनाका लागि क्रान्ति हुनैपर्छ, क्रान्ति बिना परिवर्तन सम्भव हुँदैन भन्ने भावलाई यस कवितामा प्रस्तुत गरिएको छ। र हाम्रो पाठ यहीँ सकिएको छ। यो चाहिँ हाम्रो गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना नाम गरेको कविता हो। र यसमा चाहिँ यसको मूल भाव के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ राणा शासनहरू थियो, धेरै दमन शोषणहरू थियो र त्यो दमन शोषणलाई हटाउनको लागि एउटा क्रान्ति हुनैपर्छ, एउटा कोही न कोही आएर त्यो क्रान्तिलाई, त्यो शोषण दमनलाई हटाउनै पर्छ भन्ने कुरा चाहिँ यस कवितामा गोपाल प्रसाद रिमालले चाहिँ प्रस्तुत गरेका छन्। एक न एकचोटि क्रान्तिको अन्त्य हुनेछ र नयाँ नयाँ राम्रो प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना हुनेछ भनेर कविले यहाँ व्यक्त गरेका छन्। र आजलाई यति नै।
यो कथा चाहिँ हाम्रो पौराणिक किताब महाभारतबाट साभार गरिएको एउटा सानो अंश हो र यस कथाले नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने सन्देश दिन्छ र जीवन सङ्घर्ष नै हो भन्ने सन्देश पनि दिन्छ। र अब हामी यसको सानो समरी भन्न गइरहेका छौँ। धेरै वर्ष पहिलेको कुरा हो, एउटा नल नाम गरेका एउटा राजा थिए र उनको रानीको नाम दमयन्ती थियो। नल आफू जुवामा आफ्नो राज्य हारेपछि दमयन्तीलाई लिएर जङ्गलतर्फ लागेका थिए र जङ्गलमा उनीहरू सङ्घर्षका दिनहरू बिताइरहेका थिए। एक दिनको कुरा हो, नल र दमयन्ती सुतिरहेको बेला नललाई एउटा विचार आयो। मैले गरेको गल्तीको सजाय दमयन्तीले पनि भोगिरहनु परेको छ भन्ने उनलाई विचार आयो र उनी दमयन्तीलाई छोडेर जाने निधो गरे। उनी दमयन्तीलाई त्यो घोर जङ्गलमा छोडेर गए। दमयन्ती आफू निदाइरहेको बेला उनलाई कसैले सुमसुमाए जस्तो लाग्यो र उनलाई लाग्यो कि नलले नै सुमसुमाइरहेका छन्। तर जब उनी कोल्टे फेरेर हेर्दा कर्कोटक नागले उनलाई सुमसुमाइरहेको देख्दाखेरि उनी त्यहाँबाट भाग्ने कोसिस गरिन्। उनी भाग्ने कोसिस गर्दा पनि त्यो कर्कोटक नागले उनलाई काँधमा हालेर आफ्नो छाप्रोतिर लग्यो। उनी धेरै फुत्किने कोसिस गरिन् तर फुत्किन सकिनन् र उनले विचार गरिन्, बललाई अब मैले बुद्धिले परास्त गर्नुपर्छ। त्यसैले दमयन्ती पनि आफू मुस्कुराउँदै त्यो कर्कोटक नागसँग आफू भोको भएको कुरा बताउँछिन् र कर्कोटक नाग पनि आफू विजयी भएको ठानेर दमयन्तीलाई दुध र खिरा ल्याएर दिन्छ र दमयन्तीले आफूले केही पनि नखाइकन उसलाई मदिरापान सेवन गर्न लगाएर जब ऊ मदिरापानले मस्त हुन्छ तब आफूलाई उज्यालो चाहिएको र अगुल्टो मलाई ल्याइदेऊ भनेर भन्छिन् र त्यो मदिरालाई त्यो कर्कोटकको छाप्रोमा पोख्याई र त्यहाँ आगो लागेर त्यहाँबाट भाग्छिन्। र त्यो जङ्गलमा धेरै यस्ता कर्कोटक नागहरू भएकाले त्यो कर्कोटक नागहरूले पनि उसलाई हमला गर्न सक्ने हुनाले उनी आफ्नो आफ्नो सुन्दर रूपलाई हिलो दलेर आफू पूर्वतिर लाग्छिन् र पूर्वतिर एउटा सानो छाप्रो देखेर त्यहाँ आजको रात बिताउने निर्णय गर्छिन्। र उनी सुतिरहेको बेला उनले आफ्नो सपनामा नललाई देख्छिन् र नल सपनामा उत्तरतिर भएको महसुस गर्छिन् र भोलि बिहानै उठेर उत्तरतिर लाग्छिन्। उत्तरतिर जाँदै गर्दाखेरि उनले एउटा व्यापारी सेठ सूचीभद्रसँग उनको भेट हुन्छ। दमयन्तीले सूचीभद्रसँग नलको बारेमा कुरा गर्दाखेरि सूचीभद्रले उसलाई नलको बारेमा केही थाहा नभएको कुरा बताउँछ र सूचीभद्रले धेरै आग्रह गरेपछि दमयन्ती सूचीभद्रसँग गएर खानपान गर्ने निधो गर्छिन् र उनीहरूले खानपान गरेपछि सूचीभद्रले दमयन्तीलाई उसलाई लगाउने लुगाहरू पनि दिन्छन्। राति सबै गहिरो निन्द्रामा सुतिरहेको बेला एउटा विनाशकारी हात्ती आएर सूचीभद्र लगायत धेरै मानिसहरूको मृत्यु हुन्छ। तर त्यो बेला पनि दमयन्तीले आफ्नो बुद्धिको प्रयोग गरेर उनी रुखमाथि चढ्छिन् र आफ्नो ज्यान जोगाउन सफल हुन्छिन्। त्यसपछि उनी त्यहाँबाट पनि हिँड्छिन् र त्यहाँबाट जाँदै गर्दाखेरि उनले बाटोमा विभिन्न ब्राह्मणहरू, विभिन्न मानिसहरूसँग भेट हुन्छ। तर उनी एकदमै पतिव्रता नारी भएकाले उनी फेरि नलको खोजीमा लाग्छिन्। नलको खोजी गर्दै जाँदाखेरि उनी एउटा राज्यमा पुग्छिन्। त्यो राज्यकी रानी भने उनकै आफ्नै ठुली आमा सुनन्दाको राज्य हुन्छ र उनी मुखमा हिलो दलेर कुरूप भएर त्यो राज्यभित्र पस्दाखेरि त्यहाँका मानिसहरूले उनलाई धेरै गिज्याउँछन् र ढुङ्गा पनि हान्छन्। र यो रमिता उनको ठुली आमाले देखिरहेकी थिइन् र उनले सबैले उनलाई यस्तो व्यवहार गरेको देखेर उनले आफ्नो केही कर्मचारीहरू पठाई दमयन्तीलाई आफ्नो राज्यमा निमन्त्रित गर्छिन्। जब दमयन्ती उनको राज्यमा पुग्छिन् तब उनकी ठुली आमा सुनन्दाले उसलाई आफ्नो छोरीको स्याहार सुसार गर्ने काम स्वीकार गर्न आग्रह गर्छिन् र दमयन्तीले यो काम स्वीकार गर्ने तर उनका केही शर्तहरू हुने बताएकी छन्। दमयन्तीले त्यो राज्यमा बस्दाखेरि कसैको पनि खुट्टा नदबाउने, जुठो नखाने र कुनै परपुरुषसँग नबोल्ने भनी आफ्नो शर्तहरू प्रस्तुत गर्छिन्। र जब सुनन्दाले तिनका तिनैवटा शर्तहरू स्वीकार गर्छिन् तब दमयन्ती उनको राज्यमा उनको छोरीसँग स्याहार सुसार गर्ने कुरालाई स्वीकार गर्छिन्। र हाम्रो किताबमा भएको कथा त यति नै हो र महाभारत र हाम्रो किताबमा भएको कुरालाई जोडेर सारांशमा भन्न पर्दाखेरि नल एउटा राज्यको राजा हुन्छन् र उनी एउटा आफ्नो राज्य हारेर दमयन्तीलाई लिएर जङ्गलमा जान्छन् र जङ्गलमा उनले दमयन्तीलाई मैले गर्दाखेरि दमयन्तीले दुःख पाइन् भनेर त्यहाँ छोडेर आफू एक्लै जान्छन् र दमयन्तीले विभिन्न मानिसहरूसँग भेट भएर दुःख पाएर अनि आफ्नो ठुली आमाकोमा गएर एउटा सानी नानीको स्याहार सुसार गरेर बस्छिन्। अनि यसको कथा धेरै नै लामो छ, महाभारतबाट लिएको अंश हो। अनि यसलाई चाहिँ त्यो महाभारतमा चाहिँ त्यो नलभित्र चाहिँ अनि के अरे कली पसेको हुनाले उनले जुवा खेले अनि कसैले नखेल, दमयन्तीले नै नखेल भन्दाखेरि खेले अनि दमयन्तीलाई त्यसरी छोडेर गए। अनि यो पाठले मुख्य भन्न खोजेको कुरा के हो भन्दाखेरि नारी भनेको प्रेम र सङ्घर्षको प्रतिमूर्ति हुन् भनेर भन्न खोजेका छन्। अनि त्यो दमयन्तीले नलप्रति गरेको प्रेमलाई यहाँ देखाउन खोजिएको छ अनि नल प्राप्तिका लागि गरेको सङ्घर्षलाई यहाँ झल्काइएको छ यो कथामा। यसको मूल सार पनि त्यही नै हो, नारीले गरेको सङ्घर्ष र प्रेमलाई यहाँ देखाइएको छ।
पाठ 3 घनघस्याको उकालो काट्दा नामक नियात्राका बारेमा।
नेपाली साहित्य जगतका सुप्रसिद्ध नियात्राकार तारानाथ शर्माद्वारा संरचित घनघस्याको उकालो काट्दा नियात्रा सुदूरपश्चिमको यात्रामा निस्किएका नियात्राकार शर्माले घनघस्याको जटिल उकालो पार गर्ने क्रममा भोगेका दुःखका बारेमा वर्णन गर्दै घनघस्य जस्तो प्राकृतिक वातावरण, परिवेश र सुन्दरताले भरिपूर्ण ठाउँमा विकास हुन नसकेको र यस्ता ठाउँहरू किन हो किन छायामा परेको कुरा यस नियात्रामा नियात्राकारले मार्मिक शैलीमा प्रस्तुत गरेका छन्। नियात्राकारले आफ्नो यात्रा सुदूरपूर्वको इलामबाट सुदूरपश्चिमको बैतडी हुँदै डडेलधुराको यात्राका क्रममा बैतडीको पाटन नगरपालिका 2 सिलङ्गाबाट सुरु भएको अघोरी घाटदेखि सहारा मरुभूमिको तिर्खाइ बिर्स्याउने घनघस्याको कठिन उकालो अजयमेरु गाउँपालिका वडा नम्बर 1 गणेशधुरासम्म पुग्दाको यात्राको कठिनाई, त्यस वरिपरि रहेको प्राकृतिक सौन्दर्यको वर्णन गर्दै नियात्राकार शर्माले यस नियात्रामा प्रस्तुत गरेका छन्। यस नियात्रामा नियात्राकार शर्माले घनघस्याको उकालो काट्दाको विकटता, उक्लदा हुने कठिनाई आदिको बारेमा बयान गरेका छन्। नियात्राकारले आफ्नो नियात्रामा घनघस्याको उकालोको बयान गर्दै के उल्लेख गरेका छन् भन्दा यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अगोरी घाटदेखि उक्लिन थालिएको यो डाँडो सहारा मरुभूमिको तिर्खा बिर्स्याउने भने झैँ तपाईतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौं काँचुली फेरिसक्यो, देशका अरू भागहरूले हजारौं नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएको लगायै छ। टाउकामा चिप्लो न चिप्लो बरफको केश फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूको जिङरिङे भुत्ला ठड्याई यो घनघस्य गजधुम्म परेर बसेको छ। यो मान्छेहरूसित रिसाएको छ, अघोरै रिसाएको छ, अघेरी गाड जत्तिकै रिसाएको छ अनि पोखरेली सेती जत्तिकै रिसाएको छ। उनले प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्दै आफ्ना यात्रामा पर्ने सुन्दर रमणीय सतबाँझ जस्ता स्थलहरूका बारेमा आफ्नो नियात्रामा उल्लेख गरेका छन्। उनले यस नियात्रामा आफ्नो जन्मभूमिका सबै स्थलहरूलाई उत्तिकै माया गर्नुपर्ने र ती ठाउँहरू घुम्न पनि सल्लाह दिएका छन्। नियात्राकारले आफ्नै देशका कुनै ठाउँहरू बाटाघाटाहरू यातायातले सुगम बनेको र कुनै ठाउँहरू बाटाघाटा सडकले दुर्गम बनेकोमा आक्रोश व्यक्त गरेका छन्। उनले जोगबेनीदेखि धरानको अलकत्रे बाटोलाई र सिंहदरबार अगाडिको चिल्लो बाटोलाई सरापेर सबै ठाउँको समानुपातिक विकास हुनुपर्ने तर्कलाई अगाडि सारेका छन्। जीवन एउटा नटुङ्गिने यात्रा रहेछ भन्दै जीवनमा निकै काम लाग्ने जीवन दर्शन यस नियात्रामा पाइन्छ। यात्राका क्रममा भोक लाग्दा खाना नपाउनु, तिर्खा लाग्दा पानी नपाउनु, बस्नका लागि बास नपाउनु अनेक समस्याहरू नियात्राकारले उल्लेख गरेका छन्। नियात्राकार शर्मा एक देशप्रेमी नियात्राकार हुन्। उनले आफ्नो नियात्रामा बताएका छन्, उनले दार्जिलिङ, फिक्कल र बेलायतमा विभिन्न खालको हिउँ देखे पनि उनलाई सतबाँझको लेकको हिउँ बेग्लै लागेको थियो, किनभने उनले आफ्नो नियात्रामा उल्लेख गरेका छन्, यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। नियात्राकारले प्रकृतिको आनन्द लिँदा जीवनको असली रमाइलो अनुभव गर्न पाइन्छ र प्रकृतिले हामीलाई दिने आनन्दभूत मनन गर्न सकिन्छ भनेर आफ्नो धारणा प्रस्तुत गरेका छन्। त्यति मात्र नभएर नियात्रामा घनघस्यको प्राकृतिक वातावरणलाई वर्णन गर्दै घनघस्य नेपालकै सुन्दर प्राकृतिक परिवेश भएको ठाउँहरूमध्ये एक रहेको भनी भनिएको छ। तर प्राकृतिक सम्पदाहरूले भरिपूर्ण भए पनि घनघस्या नेपालको सुदूरपश्चिमको एउटा विकट ठाउँमा परेको हुनाले यात्रीहरूको माझमा छायामा परेको भनेर नियात्राकारले मार्मिक भएर यस नियात्रामा बताएको पाउन सकिन्छ। यसरी नियात्राकार शर्माले प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो, विदेशका स्थल विदेशी वस्तुभन्दा स्वदेशी स्थान वस्तु सामग्री मन पराउनुपर्छ भन्ने राष्ट्रवादी चिन्तन र जीवन दर्शन यस निबन्धमा प्रस्तुत गरेका छन्।
जनालाई आज हामी कुरा गर्दैछौँ कक्षा 12 नेपालीको हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यासका बारेमा। पहिले यस उपन्यासका प्रमुख पात्रहरूका बारेमा जानौँ। पहिलो रहेका छन् अष्टनारायण। उनी 3 छोरा, 1 छोरी र श्रीमती भएका एउटा गरिब किसान हुन्। यस उपन्यासकी दोस्रो प्रमुख पात्र रहेकी छन् नानी थकु। उनी रूप र यौवनले पूर्ण अष्टनारायणकी छोरी हुन्। यस उपन्यासको अर्को प्रमुख पात्र रहेका छन् गोदत्त प्रसाद। उनी डाक्टरी पेसामा संलग्न विवाहित पुरुष हुन्, जसले एक गरिब बाबुकी छोरी नानी थकुलाई आफ्नो नक्कली प्रेमजालमा पारी उसको अस्मिता लुट्न खोजेको यस उपन्यासमा देखाइएको छ। अष्टनारायणका जेठा छोरा शिवनारायण हुन्, माहिलो छोरा पुननारायण र कान्छो छोरो हर्षनारायण हुन्।
अष्टनारायणकी पत्नीको नाम लतमाया हो भने गोदत्त प्रसादकी पत्नीको नाम रञ्जना देवी हो। उपन्यासको सुरुमा आफ्नो आर्थिक अवस्था निकै नै कमजोर भएका अष्टनारायण अहिले गम्भीर बिरामी परेका छन्। विभिन्न गुबाजु र झारफुक गर्दा पनि उनको रोग निको हुन सकेको छैन। उनका घर परिवारले अब उनलाई आधुनिक उपचार गर्नका लागि डाक्टरलाई देखाउने निदो गर्छन्, तर अष्टनारायणले ऋण लिएर आफ्नो उपचार नगर्नका लागि सल्लाह दिँदै आफूले उनीहरूको लागि केही गर्न नसकेकोमा दुःख प्रकट गरेका छन्। अष्टनारायणको उपचार गर्ने भनेर उनका छोरा शिवनारायण आफ्नै टोल छिमेकमा रहेका नाम चलेका डाक्टर गोदत्त प्रसादलाई बोलाउन जान्छन्। पैसाको पछि भाग्ने डाक्टरले उनको अनुरोधलाई स्वीकार गर्दैनन्, तर पछि 25 रुपियाँ दिन्छु भन्दाखेरि डाक्टर आएर अष्टनारायणको उपचार गर्छन्। डाक्टर नै ल्याएर उपचार गर्दा पनि अष्टनारायणको अवस्थामा कुनै पनि सुधार आउँदैन। बिरामी जाँच्न आएको डाक्टर 17 वर्षीय नानी थकुको यौवन देखेपछि बाबुको जाँच गरिदिनुहोस् भनेर भन्नु नै नपर्ने हुन्छ। उसको व्यवहार देखेर उसँग ऋण लिनु हुँदैन भनेर अष्टनारायणको मृत्यु हुन्छ। पैसा नभएको कारण लास उठाउन पनि ढिलो भइसकेको थियो। कुनै उपाय नभएपछि हर्षनारायण र नानी थकु गोदत्त प्रसादसँग ऋण माग्नका लागि अस्पतालमा पुग्छन्। डाक्टरले उनीहरूलाई 25 रुपियाँ सहयोग दिन्छ। सहयोग गरेपछि उसलाई त्यो घरमा आउने बहाना हुन्छ। यता भने पति वियोगले विक्षिप्त बनेकी लतमायाको सहारा बनेर नानी थकु बसेकी हुन्छ। खाना बनाउने र तान बुन्ने काम आमा छोरीले गरिरहेका थिए। नानी थकुलाई नक्कली मायाजालमा फसाउनका लागि डाक्टर सधैँ त्यहाँ आउँछ। छिमेकी तालसिंह साहु सुरमान सुब्बा पनि नानी थकुको मोहमा परेको थियो। 58 वर्षको बुढोले आफ्नो काम गर्नेलाई पठाएर धेरै कुराबाट नानी थकुलाई लोभ्याउने कोसिस गर्यो। तान ल्याइदिन्छु भन्ने कुरालाई अस्वीकार गर्न खोजेकी लतमायालाई पनि लोग्नेको अनुमतिले आएको भनेर विवाहको प्रस्ताव स्वीकार गर्न रामबहादुरले अनुरोध गर्छ। गोदत्त प्रसादको प्रेममा अन्धो हुँदै गएकी नानी थकुलाई यो कुरा मन पर्दैन। सधैँ गोदत्त प्रसादसँग बसेर कुरा गरेको वरिपरिका छिमेकीले थाहा पाउँछन्। लतमायाले पनि तान बुन्ने बेला नानी थकुसँग सधैँ गोदत्त प्रसाद आएर कुरा गर्ने कुरा थाहा पाउँछिन्। यो थाहा पाएपछि खाना पकाउने काम छोरीलाई लगाउँदा उनीहरूको भेट हुँदैन भनेर तानमा बस्न थाल्छिन्। उनले डाक्टरलाई यसरी दुःख नपाउन पनि अनुरोध गर्छिन्। काम न काज अनेक बहाना बनाई भेट्न आएको देखि शिवनारायणले पनि बहिनी र डाक्टरलाई समेत हप्काउँछन्। शिवनारायणले बहिनीलाई पनि गाली गरेर रिसाउँछन्। नानी थकु भने निसङ्कोच डाक्टरको पक्षमा बोल्न थाल्छे। घरबाट निस्केर ऊ डाक्टरलाई भेट्न जान्छे। धेरै बेर दुई बीच प्रेमपूर्ण वार्तालाप हुन्छ। यो सबै डाक्टरकी श्रीमती रञ्जना देवीले सुनेकी हुन्छे। खाना खाने बेलामा रञ्जना देवीले गोदत्त प्रसादलाई हप्काउन खोज्छिन्, तर डाक्टरले यो कुरालाई हाँसेर टारिदिन्छ। रञ्जना देवी एक शिक्षित एवं बुद्धिमानी नारी हो। आइएसम्म पढेकी रञ्जना देवीले लोग्ने र नानी थकुको बीचको सम्बन्धले ठुलो रूप लिन नपाओस् भन्ने ध्यान दिन उसको पति अस्पताल गएपछि नानी थकुलाई बोलाएर अल्लारे बैस उसको पतिले उसँग किन प्रेम गरेको र भोलिको परिणाम र नानी आदर्शका जस्ता कुराहरू बताएर घर फर्काउँछे। रञ्जना देवीका यस्ता कुराहरू सुनेर नानी थकु लज्जित भएर घर फर्कन्छे। त्यसपछि रञ्जना देवी शिवनारायणलाई पनि सचेत गराउनका लागि खेतमा नै पुग्छे। रञ्जना देवीका कुराले नानी थकु पनि आँखा खुले जसरी डाक्टरसँग आफ्नो प्रेम फर्काउन खोज्छे, तर डाक्टरका चिफ्ला कुराले ऊ असफल हुन्छे। शिवनारायणको खेत रोप्ने बेला रमाइलो भइरहेको थियो र त्यही बेलामा गोदत्त प्रसाद पनि सुपारी लिएर त्यहाँ पुग्छ। सबैलाई मिठो सुपारी बाँडेर ऊ सबैको अगाडि नानी थकुसँग हिलो खेल्न थाल्छ। यस्तो दृश्य शिवनारायणले देखिरहेको भए पनि उनले केही गर्न सक्दैनन्, किनभने भर्खरै गोदत्त प्रसादबाट उनले मिठो सुपारी खाएका थिए। उनी रिसले चुर हुन्छन् तर केही बोल्न सक्दैनन्। घरमा नानी थकुको विवाहको कुरा चल्छ। सुब्बाको कुरा लिएर फेरि रामबहादुर त्यहाँ आउँछ, तर रिसले चुर भएका शिवनारायणले ठाडै अस्वीकार गरेर रामबहादुरको घाँटी अचेरिदिन्छन्। रामबहादुर पनि आफ्नो अपमान भएको देखेर धम्कीको भाषामा बाहिर निस्किन्छ। निकै बुढी भइसकेकी लतमाया छोरा हर्षनारायण र छोरी नानी थकुको विवाह गरी मर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्छिन्। एक दिन नानी थकुलाई लैजानको लागि डाक्टर मोटर नै लिएर आउँछ, तर सबैको कुराबाट प्रभावित बनेकी नानी थकु यसरी भाग्न तयार हुँदैन। यस्तो हुँदाखेरि गोदत्त प्रसाद निराश भएर घर फर्कन्छ। उता हर्षनारायणको निम्नवर्गीय माइला तामाङकी छोरी पुतलीसँग अन्तर्जातीय प्रेम बस्छ र पछि विवाह समेत हुन्छ। नानी थकु पनि दाजुको सल्लाह अनुसार मधेसका राम खेलावनसँग विवाह गर्न राजी हुन्छ र विवाह पनि हुन्छ। यस उपन्यासले शिक्षा र चेतनाबाट टाढै रहेको र परम्परागत कुरीति र अन्धविश्वासले ग्रस्त बनेको नेपाली समाजको यथार्थलाई चित्रण गरेको छ। यस उपन्यासले अष्टनारायणको परिवारको माध्यमबाट सामाजिक परिवर्तनका लागि आह्वान गरेको छ। आजको लागि यति नै। स्टिफन विलियम हकिङ, यो नाम सुन्ने बित्तिकै उनको भौतिक रूप देखेका सबैको मनसपटलमा एउटा स्वचालित
व्हिलचेयरमा बसेको, टाउको निहुराएको, हातखुट्टा नचल्ने, बोल्न नसक्ने र शारीरिक रूपमा अत्यन्त अशक्त व्यक्तिको चित्र प्रतिबिम्बित हुन्छ। उनले गरेको योगदानको बारेमा थाहा पाएपछि भने जो कोही छक्क पर्छ। स्टिफन विलियम हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन आमा इसाबेल र बाबु फ्र्याङ्कको पहिलो सन्तानका रूपमा भएको हो। हकिङ यस्तो ठाउँमा जन्मिए जुन ठाउँ विश्वकै पहिलो शिक्षा केन्द्र बनेको थियो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेझैँ आर्थिक अभाव र दोस्रो विश्वयुद्धको बीचमा स्टिफन विलियम हकिङको उदय भएको हो। उनका बुबाआमा शिक्षित र संस्कारयुक्त थिए, जसको गहिरो प्रभाव उनमा पनि परेको थियो। जन्मदा उनी पूर्ण रूपमा स्वस्थ थिए। 21 वर्षको उमेर पछि मात्र हकिङलाई स्नायु सम्बन्धी जटिल रोगले सताउँदै लगेको देखिन्छ। हुने बिरुवाको चिल्लो पात भनेझैँ स्टिफन विलियम हकिङ बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील थिए। कुनै पनि विषयलाई उनी गहिराएर अध्ययन गर्थे, त्यसभित्रको संरचनालाई बुझ्ने प्रयास गर्थे र नयाँ वस्तुको निर्माणमा तल्लीन रहन्थे। उनी आफ्ना लागि आवश्यक पर्ने खेलौनाहरू आफै तयार पार्थे। मानिसको रुचि जेमा छ त्यसमा उसले प्रगति गर्न सक्छ भनेझैँ सानैदेखि हकिङले ब्रह्माण्डप्रति जिज्ञासा राख्न थाले। नभन्दै उनी वैज्ञानिक आकाशका एक नक्षत्र बन्न सफल भए। हकिङको उपचार गर्ने चिकित्सकले उनलाई अब 2 वर्षभन्दा बढी नबाँच्ने बताए। यदि कमजोर मानसिकता भएको मानिस भएको भए त्योभन्दा अगाडि नै मर्थ्यो होला। तर हकिङको आत्मविश्वास र इच्छाशक्ति सगरमाथाको उचाइ जस्तै सर्वोच्च थियो। उनले मानव जगतलाई जतिसुकै विषम परिस्थितिमा पनि सकारात्मक सोच लिए समस्याबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने प्रेरणा दिलाए। उनले क्याम्ब्रिज विश्वविद्यालयबाट पीएचडीसँगको पढाइ सफलतापूर्ण सम्पन्न गरे। स्टिफन हकिङको हिन्डुल गर्ने शक्ति हरायो, बोली हरायो, तर चेतनाको दियो भने झन्झन उज्यालो बनेर बलिरह्यो। हकिङले व्हिलचेयरमा बसेर स्वचालित कम्प्युटरबाट आफ्ना मनका भावहरू व्यक्त गर्थे। मैले मानव कल्याणका लागि धेरै काम गर्नु छ, समाजमा नयाँ ज्ञान भर्नु छ भन्ने अध्ययन अनुसन्धान महासागर जस्तै गहिरो थियो। त्यसैले उनले The Brief History of Time पुस्तक प्रकाशन गरे। यो पुस्तकले उनलाई चर्चाको शिखरमा पुर्यायो। यो पुस्तकले ब्रह्माण्डको उत्पत्ति, विकास तथा सबैले बुझ्ने भाषामा प्रकाशित गरी मानव चेतनालाई नयाँ उचाइमा पुर्याए। स्टिफन हकिङले ब्रह्माण्डको उत्पत्ति, संरचना र ब्ल्याक होलका बारेमा नौलो ज्ञान दिलाए। उनले ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्व रहेको कुनै पनि बिन्दुबाट भएको र अन्त्य पनि त्यस्तै बिन्दुबाट हुने बताएका छन्। उनका अनुसार अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र रहेका हरेक चिजहरू खुम्चिएर रहेका हुन्छन्। ती वस्तुहरू अझै खुम्चिँदै जाँदा विकिरण उत्सर्जन हुन्छ भन्ने कुरालाई हकिङले प्रकाशनमा ल्याए, जुन कुरा ऋग्वेदसँग मिल्दोजुल्दो कुरा हो। यसका साथै हकिङले परमाणु युद्ध, बढ्दो प्रदूषण, तापक्रम वृद्धि, जलवायु परिवर्तन र प्रकृति विरुद्धका मानवीय गतिविधिले विश्व समुदायलाई समस्यामा पार्ने सुझाएका छन्। त्यस्तै बुद्धिमत्तापूर्ण मानव निर्मित रोबोटले मानिसलाई नै चुनौती दिन सक्ने हुनाले यसबारे सचेत हुन आग्रह पनि गरेका छन्। उनले प्रगति पथमा अघि बढ्दै जाँदा मानिसबाट गल्ती हुन सक्ने तर ती गल्तीलाई सच्याउँदै नलगेमा प्रगति नहुने बताएका छन्। उनले बालबालिका तथा युवाका लागि शिर झुकाएर पाउमा होइन, शिर उठाएर आकाशमा हेर्न पनि सल्लाह दिएका छन्। उनको ब्रह्माण्डप्रतिको बाल्यकालदेखिको रुचि र उनी आफ्नो बाल्यकालमा आफ्नो साथीलाई लिएर साँझको समयमा घर पछाडि जाने र आकाशको तारालाई हेरिरहने कुरा पनि उनले बताएका छन्। अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस जस्तो घातक बिमार लाग्दा पनि आफ्नो दृढ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिले उनी 76 वर्षसम्म बाँचिरहे। निरन्तर सङ्घर्षशील हकिङले सन् 2018 मार्च 14मा 76 वर्षीय जीवन सङ्घर्षबाट सदाका लागि विश्राम लिए। उनका नाम र सम्झनामा The Theory of Everything, The Brief History of Time नामक चलचित्रका साथै Stephen Hawking Universe, Horizon, The Hawking Paradox, Master of Science Fiction, Into the Universe with Stephen Hawking लगायतका वृत्तचित्रका निर्माण भइसकेका छन्। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त, उनले लेखेका दर्जनौं पुस्तक र उनीमाथि बनेका चलचित्र एवं वृत्तचित्रले उनलाई सदैव अमर राख्नेछन्। आज चाहिँ हामी कक्षा 12 नेपालीको पाठ 7 मा रहेको हामीलाई बोलाउँछन् हिमचुलीको एउटा सानो समरी र यसको भाका लिएर आएका छौँ। हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा, उकालीको चिसो पानी अजुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउँला, वनभित्र ढुङ्गामाथि गाउलिन् गोठालिनी, गाईलाई बोलाउलिन् लाला उदिनी नि। यसको भाकापछि अब हामी यसको सानो समरीतर्फ लाग्छौँ। प्रकृतिवादी, मानवतावादी, राष्ट्रवादी नेपाली साहित्यका एक उज्जवल नक्षत्र माधव प्रसाद घिमिरेले रचेका विभिन्न कृतिहरूमध्ये हामीलाई बोलाउँछन् हिमचुली कविता उत्कृष्ट प्रकृति प्रेमी कविता हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेले यस कविताको मार्फतबाट हामी नेपालीहरू हाम्रो देशका पहाडहरू जस्तै अटल, निडर र स्वाभिमानी हुनुपर्छ भन्ने भाव हामी माझ पुर्याउन चाहन्छन्। हामी नडगमगाइकन आफ्नो देशको ख्यातिको लागि काम गर्नुपर्छ भन्ने नै यस कविताको मूल भाव रहेको छ। यस कविताले हिमालय क्षेत्रको प्राकृतिक सौन्दर्य, सामाजिक जीवन र देशभक्तिलाई जीवन्त रूपमा चित्रण गरेको छ। नेपालको उत्तरी क्षेत्रमा पूर्वदेखि पश्चिमसँग लयबद्ध रूपमा हाम्रा हिमशृङ्खलाहरू फैलिएर रहेका छन्। यिनै हिमशृङ्खलाहरूले कविको मनलाई तानेको छ। हिमचुलीको सुन्दरतामा लट्ठिएका कवि घिमिरेले कवितामा उकाली ओह्राली, देउराली, भिरफकाको सुन्दरतालाई वर्णन गरेका छन्। हिमचुलीको सुन्दरता हेर्नका लागि कविका पाइलाहरू उचालिएका छन्। अजुलीमा थापेर चिसो पानी पिउँदै गोठालिनीहरूले गाएको गीतहरू सुन्नको मजा छुट्टै रहेको हुन्छ। स्वतन्त्र रूपले चर्दै गरेका डाँफे, मुनाल र चौरीको दृश्यले प्रकृतिको अनुपम सुन्दरतालाई झल्काएको छ। कविले यस कवितामा लक्ष्य प्राप्त गर्नका लागि अगाडि बढेका पाइलाहरू रोक्न नहुने कुरा बताएका छन्। जसरी निरन्तरको प्रयासले मानिस सफल हुन्छ, त्यसरी नै निरन्तर हाम्रा पाइला अगाडि बढेमा हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने कवि घिमिरेले नेपाली जातिलाई हिमचुलीको चुचुरोसँग तुलना गरेका छन्। जसरी हिमचुली कहिल्यै झुक्दैन, त्यसरी नै नेपाली जातिहरू पनि कहिल्यै झुक्न जानेका हुँदैनन्। हामी वीर पुर्खाका सन्तान हौँ। हामी हिमचुलीका आँगनमा जन्मिएका नेपाली हौँ। त्यसैले हामी महान लक्ष्य लिएर अगाडि बढ्नु पर्दछ भन्दै हामी नेपालीलाई हाम्रो हिमालले स्वाभिमानी भई बाँच्नुपर्ने सन्देश दिएका छन्। संसारमा नयाँ कीर्तिमान कायम गर्नका लागि चुनौतीको सामना गर्नुपर्दछ र हरेक चुनौतीको सामना गर्ने साहस हुनुपर्छ भन्ने सन्देश पनि कविताको हरफहरूले दिएका छन्। कविताले प्रकृति र मानवबीचको घनिष्ठ सम्बन्धलाई पनि चित्रण गरेको छ। नेपालको हिमाली क्षेत्रमा रहेको अथाह आर्थिक र प्राकृतिक सम्भावनाको सदुपयोग गर्न सके हिमाली क्षेत्रमा पनि विकास हुन सक्नेछ भन्ने सल्लाह र सुझाव पनि यस कविताले अगाडि सारेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको यस रचनामा हामी पहाड जस्तै असीमित बन्न र हाम्रो जीवनमा नयाँ कुरा जान्न, बुझ्न, सिक्न, अनुभव गर्न र सिकाउन तयार हुनका लागि प्रेरणाको रूपमा पनि पाउन सकिन्छ। जसरी साहसिक यात्रा गर्नेले मात्र सर्वोच्च शिखर चुम्न सक्छ, त्यसैगरी आफ्ना समस्यासँग लड्दै अगाडि बढ्ने व्यक्तिले मात्र सफलताको बिन्दुमा पुग्न सक्छ भन्दै कविले प्रत्येक पंक्तिमा उत्साह र उमङ्ग थप्ने काम गरेका छन्। हिमालको काखमा हुर्केका नेपालीको अटलता, वीरता, निडर साहस, अटल मनोवृत्ति, स्वाभिमान र वीर मानसिकताको परिभाषासहित अब नेपालमा जन्म लिने भावी पुस्ता पनि यस्तै हुनुपर्ने बताएका छन्। छोटोमा र साधारण भाषामा भन्नुपर्दा राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा संरचित यस कवितामा नेपालको प्राकृतिक सुन्दरताको बारेमा वर्णन गर्दै प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल आमाको कोखमा जन्मेका हरेक नेपाली सन्तानको वीरता, स्वाभिमान र अटलताको कवितामा चर्चा तथा वर्णन मार्मिक रूपमा गरिएको छ।
नमस्कार सबैजनालाई। आज चाहिँ हामी कक्षा 12 नेपालीको पाठ 8 मा रहेको मातृत्व कथाको सानो समरी लिएर आएका छौँ। नारीवादी साहित्यकार भागीरथी श्रेष्ठद्वारा लेखिएको यस मातृत्व कथाले एउटा आमाले आफ्नो सन्तानको खुसीका निम्ति गरेको परिश्रम, त्याग र साधनाका बारेमा वर्णन गरेको छ। ममता र सुबोधलाई हामी यस कथाका मुख्य पात्रका रूपमा लिन सक्छौँ। ममता आफ्नो पतिलाई विमान दुर्घटनामा गुमाएकी एक विधवा नारी हो भने सुबोध चाहिँ उसको श्रीमानका साथी हुन्। ममताका एक छोरा र छोरी पनि हुन्छन्। आफ्नो श्रीमानको मृत्युपछि आफ्नो छोराछोरीकै सहारामा एक्लो जीवन बाँचिरहेकी ममतालाई उसकै श्रीमानको साथी सुबोधले एउटा सहारा बनेर ममताको जीवनमा प्रवेश गर्छ। आफ्नो जीवनसाथीलाई गुमाइसकेकी ममताले मायाको न्यानोपन सुबोधको अँगालोमा महसुस गर्छिन्।
कथाको सुरुमा जब ममताले सुबोधको प्रतीक्षा गरिरहेकी हुन्छिन्, तब ममताको छोराले उसलाई किन सुबोध अङ्कल यहाँ दिनदिनै आउनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्न भनेर विभिन्न प्रश्न गर्छ। ममतासँग पनि केही जवाब नभएर उसले आफ्नो छोरालाई हुन्छ छोरा, म सुबोध अङ्कललाई अब आली दिनमा नआउनु भन्छु भनेर भन्छिन्। ममताले आफ्नो पति गुमाएपछि आफू र आफ्नो छोराछोरीलाई निकै असुरक्षित ठानेकी थिइन्। ममता आफू र आफ्नो छोराछोरीको सुरक्षा चाहन्थिन्, टेक्ने हाँगा चाहन्थिन्, मायाको निर्मल आकाश चाहन्थिन्। उनलाई लाग्थ्यो संसारमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसकै चाहना च्यापेर उनले सुबोधसँगको सम्बन्धलाई अगाडि बढाएकी थिइन्। लोग्नेको न्यानो अङ्गालो नपाएको एक वर्षपछि सुबोधको न्यानो अङ्गालो पाउँदा ममतालाई रमाइलो त लागिरहेको थियो, तर उनको मनमा धेरै कुराहरू खेलिरहेको थियो। मैले कुबाटोमा टेकेकी त छैन, मैले राम्रो त गरेँ, के मेरो निर्णय छिटो त भएन भन्ने विभिन्न किसिमका विचारहरू उनको मनमा आइरह्यो। सुबोध ममता कहाँ दिनदिनै आउँथ्यो। अग्लो, गोरो, स्मार्ट, ख्यालठट्टा गर्नुपर्ने सुबोधको स्वभाव थियो। ममताको लोग्नेको पनि त्यस्तै व्यक्तित्व थियो, तर धेरै चुरोट खाने एउटा सुबोधको बानी ममतालाई मन परेको थिएन। ममताको सानो प्रस्तावमै सुबोधले आफ्नो चुरोट खाने बानी छोडेर देखाइदियो। सुबोधलाई पनि ममताले सेतो र पहेँलो साडी लगाएको मन नपर्दो रहेछ। ममताले पनि सुबोधको इच्छा अनुरूप नै कलेजी, बैजनी, प्याजी रङको साडी लगाउन थालिन्। एक दिन ममताले सुबोधलाई खुब मनपर्ने आलुको अचार र काजु किसमिस मिसाएको सुजीको हलुवा बनाएर दिइन्। सुबोधले हलुवा साह्रै मिठो बनाइछौ भन्दै अरू खाने इच्छा राख्दाखेरि ममताले अब बाँकी रहेको हलुवा मेरो छोराछोरीको लागि खाजाको लागि राखेको भनेर भन्छिन्। बच्चाहरूलाई अरू केही दिए हुन्छ नि भन्दै झर्केर सुबोधले त्यही हलुवा माग्छन्। छोराछोरीका लागि पहिला भाग छुट्याएर मात्रै उसको पतिले खानेकुरा खाएको झलस्स ममताले सम्झिन्छिन्। ममताका छोराछोरी स्कुलबाट आएर खानेकुरा दिनुहोस् आमा, भोक लाग्यो भन्दै ममतालाई समाउँदै चिच्याउन थाल्छन्। सुबोध फेरि झर्केर मलाई बच्चाले डिस्टर्ब गरेको मन पर्दैन, पैसा दिएर बाहिर खान जाऊ भन भनेर ममतालाई भन्छन्। ममतालाई भान्सामा गएर अरू खानेकुरा बनाइदिने इच्छा थियो। ऊ केही बोल्न सकिनन्। अत्यन्त कठिनाइसँग बच्चाहरूलाई पर्सबाट पैसा झिकेर बाहिर खान जाऊ भनिन्। ममताले आफ्नो मनमा नै आफ्नो पतिलाई सम्झेर छोराछोरी आउँदा मेरो लोग्नेले दायाँ र बायाँ राखेर कतिपल्ट मही खानुहुन्थ्यो, कतिपल्ट मेरो छोराछोरी भन्दै मुसार्नुहुन्थ्यो। खै आज सुबोधले मेरो छोराछोरीलाई मही खानुभएको, खै माया गर्नुभएको। यस्तो मैले चाहन्थेँ कि मेरो छोराछोरीलाई मेरो लोग्नेले झैँ माया गरोस्, तर यी मेरा सोचाइहरू आकाशमा बादल हराए जस्तै हराउँदै गए। यसरी जीवनका धेरै मोडहरूमा सुबोधसँग बहाना गर्नु पर्यो। हाँस्न मन नलाग्दा पनि हाँस्नु पर्यो, चोटलाई पनि खपिदिनु पर्यो। सुबोधले ममतासँग सिनेमा हेर्न जाने कार्यक्रम बनाएको थियो। जब ठुलो छोराले उनीहरू पनि सिनेमा हेर्न जाने भनेर प्रस्ताव राख्छ, तब सुबोधले चर्को स्वरमा हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ भनेर भन्छ। यो देखेर ममतालाई फेरि आफ्नो पतिको याद आउँछ। मेरो लोग्ने भएको भए छोराछोरीलाई आफैले सिँगारपटार गरिदिनुहुन्थ्यो, कति रमाउँदै हात समातेर लैजानुहुन्थ्यो। कहिल्यै छोराछोरीलाई हप्काएको थाहा थिएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। एक दिन ममताकी सानी छोरी बाहिर खेल्न निस्केकी 9 बज्दासँग पनि घर फर्किन। त्यति बेला सुबोध घरमै थियो। ममताले रुँदै छोरीलाई खोज्न सुबोधसँग अनुरोध गर्छिन्। ममता एक्लै आफ्नो छोरीलाई खोज्न जान्छिन्। उनले आफ्नो छोरीलाई विभिन्न ठाउँमा खोज्दा पनि भेटाउन सक्दिनन्। पसिनाले भिजेर घर फर्कदा सुबोध पलङमा पल्टेर किताब पढिरहेको थियो। सुबोधले उल्टै ममतालाई प्रश्न गर्दै किन पसिनै पसिना भएर खोज्न गएकी, पुलिसले पाएपछि रेडियोबाट खबर दिइहाल्छ नि भनेर भन्छ। सुबोधको यस्तो व्यवस्थाको र लापरवाहीको कुरा सुनेर ममतालाई अचानमा राखेर खुकुरीले टुक्र्याए जस्तै भयो। उनलाई लाग्यो आजसँग उनले गाईलाई होइन बाघलाई माया गरिरहेकी थिइन्, विश्वास र आशा गरिरहेकी थिइन्। पछि थाहा भयो कि उनको छोरीलाई मोटरसाइकलले धक्का दिएको रहेछ। उनी आत्तिएर अस्पतालतिर जान खोज्दाखेरि सुबोधले फेरि अर्को बहाना बनाएर मलाई पेट दुखिरहेको छ भनेर पलङमै सुतिरह्यो। ममताकी छोरीको दाहिने हात भाँचिएको रहेछ। जब उनीहरू सबै हातलाई प्लास्टर गरेर घर फर्किए तब सुबोध पलङमै सुतिरहेको थियो। ममताको रिस उम्लदा उम्लदा मुखभरि आइसकेको थियो। ममतालाई अब सुबोधको मुख पनि हेर्न मन लागेन। उनले सोचिन् उनको छोरी हराउँदा पनि सुबोधलाई चुत्त दुखेन।
अझ यो भन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि सुबोधले पेट दुखेको बहाना गर्यो। जुन विश्वास र आस्था लिएर ममताले सुबोधसँग सम्बन्ध गाँसेकी थिइन्, त्यो कुनै कुरा सुबोधसँगबाट नपाउँदाखेरि ममताले सुबोधसँगको सम्बन्ध तोडेर आफ्नो छोराछोरीको लागि बाँच्ने निर्णय गर्छिन्। एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खनाए जस्तो उनलाई अनुभव भयो। छोरा अब कहिले आउने छैनन् सुबोध अङ्कल, सुतिरहेको छोरालाई गालामा मुसार्दै ममताले भन्छिन्। अनि यस कथाको समाप्ति हुन्छ। पाठ 9 मा रहेको गोर्खे नामक कथाको सानो समरी लिएर आएका छौँ। प्राविधिक विषयलाई साहित्यमा कलात्मक रूप दिएर भावनाले रङ्गाएर उत्कृष्ट कथा रचना गर्ने कथाकार बखत बहादुर थापाद्वारा संरचित गोर्खे कथाले कम्प्युटर भाइरस र कम्प्युटर भाइरसलाई भाइरस मुक्त गर्न प्रयोग गरिने एन्टिभाइरसलाई रोचक शैलीमा प्रस्तुत गरेका छन्। गोर्खे कथाको प्रमुख पात्र पेसल कम्प्युटर इन्जिनियर हो। केही गरेर देखाऊ भन्ने सृजनशील स्वभाव भएकाले नै उसले गोर्खे नामक एन्टिभाइरस बनाएको छ। सोही एन्टिभाइरसको प्रयोग गर्ने विधि र त्यो एन्टिभाइरसले गर्ने कार्यहरूको सृजनशील र रोचक तरिकामा चर्चा गर्दै कथाको घटनाक्रम अगाडि बढेको छ। सतपाल, जो पेसलको साथी हुन्छ, उसले पेसललाई आफ्नो कम्प्युटरलाई भाइरसबाट मुक्त गराउन सहयोग माग्छ। सतपालको भाइरसले ग्रसित कम्प्युटर मर्मत गर्न गएको पेसलले आफूले बनाएको गोर्खे एन्टिभाइरसको सिडी निकालेर कम्प्युटरमा स्क्यान गर्छ। गोर्खेले कम्प्युटरका फाइलहरू पत्रिकामा खनाएर हेर्दै हार्डडिस्कमा राख्ने क्रममा 5वटा भाइरसहरू भेटाउँछ, जुन भाइरसले लगभग 400 फाइलहरूलाई सङ्क्रमित गरेको हुन्छ। मानवीकृत एन्टिभाइरस गोर्खेले होसियारीका साथ काम गर्छ। उसले काम गर्दै जाँदाखेरि उसले पहिलो भाइरस ब्रोन्टक भाइरस भेट्टाउँछ। यो भाइरसले डुप्लिकेट फाइल देखाइदिने र सक्कली फाइललाई लुकाउने काम गर्छ। उसले अझै स्क्यान गर्ने क्रममा दोस्रो भाइरस मेमोरी भाइरस भेट्टाउँछ। मेमोरी भाइरस मेमोरीमा ढुकेर बस्छ र एक्सटेन्सन फाइललाई बिगार्ने काम गर्छ। उसले काम गर्दै जाँदाखेरि तेस्रो भाइरस अन्य भाइरस भेटाउँछ। अन्य भाइरसले चलिरहेका फाइलहरूलाई अचानक बन्द गराइदिने, पेजलाई तलमाथि पार्ने र कम्प्युटरलाई ह्याङ बनाउने काम गर्छ। उसले भेटेको चौथो भाइरसको नाम हो चोर भाइरस। चोर भाइरसले कम्प्युटरका गोप्य कुराहरू जस्तै पासवर्ड, इमेल, पिन नम्बर, खाता नम्बर ह्याकरलाई पठाउने काम गर्छ र त्यसको दुरुपयोग गर्छ। उसले स्क्यान गर्ने क्रममा पाँचौँ भाइरस बुट सेक्टर भाइरसलाई भेट्छ। बुट सेक्टर भाइरसले कम्प्युटर खुल्ने बित्तिकै त्यसमा गएर बस्ने र विन्डोज खुल्न थालेपछि पछि फर्काउने, रिस्टार्ट गर्ने काम गर्छ। एन्टिभाइरस गोर्खेले भाइरस सङ्क्रमित केही फाइलहरू मर्मत गर्छ अनि मर्मत हुन नसकेका फाइल र फोल्डरहरूलाई एन्टिभाइरस गोर्खेले प्रविधिज्ञ पेसललाई डिलिट गर्न सुझाव दिन्छ। भाइरस स्क्यानको क्रममा एन्टिभाइरस गोर्खे र भाइरसहरूले एक अर्कामाथि विजय प्राप्त गर्न निकै सङ्घर्ष गर्छन् अनि अन्तिममा एन्टिभाइरस गोर्खेले निकै नै सङ्घर्ष र मेहनतका साथ पहिला चारवटा भाइरसमाथि विजय प्राप्त गर्छ। बुट सेक्टर नामको भाइरसबाट पराजित हुन खोज्दा एन्टिभाइरस गोर्खेले प्रविधिज्ञ पेसललाई अपडेट गर्न अनुरोध गर्छ। अपडेट पुरा भएपछि गोर्खे अझै शक्तिशाली र बलवान हुन्छ। अझै शक्तिशाली र बलवान भएको गोर्खेले बुट सेक्टर नामक भाइरसलाई उचालेर पछारिदिन्छ र उसलाई पनि पराजित गर्न ऊ सफल हुन्छ। अन्तिम र पाँचौँ भाइरस बुट सेक्टर भाइरस पनि गोर्खेबाट पराजित हुन्छ। गोर्खेले अन्तिम भाइरसलाई पनि पराजित गरेपछि पेसलले कम्प्युटरलाई रिस्टार्ट गर्छ, चेक जाँच गर्छ अनि कम्प्युटर खरर काम गर्न थाल्छ। यस कथामा सतपालको कम्प्युटरमा समस्या आएको र पेसलले कसरी गोर्खेको सहयोगबाट त्यो समस्यालाई समाधान गर्छ त भन्ने विषयलाई विषयवस्तु बनाइएर यस कथाको रचना गरिएको छ। तसर्थ बखत बहादुर थापा, जो यस कथाका रचनाकार छन्, उनले गोर्खे नामक एन्टिभाइरसले गरेको कामको वर्णन गर्दै मानिसहरूमा कम्प्युटर र प्रविधि क्षेत्रमा आउने समस्याको बारेमा वर्णन गरेका छन्। आजको लागि यति नै। तपाईँ हाम्रो च्यानलको प्लेलिस्टमा गएर अरू पनि समरीहरू सुन्न सक्नुहुन्छ। हस्त, धन्यवाद। 12 को नेपाली विषयको पाठ 10 मा रहेको नेपाली पहिचान नामक संवादको सानो समरी लिएर आएका छौँ। नेपाली पहिचान नामक संवादमा हामी नेपालीहरूको संस्कृति, संस्कार र मान्यताको बारेमा विद्यालयका साथीहरूले छलफल गरेको प्रसङ्गलाई देखाइएको छ।
यसैगरी विद्यालयका साथीहरूले यस संवादमा नेपाली समाजका रीतिरिवाजहरू र रीतिरिवाजका नाममा रहेका विकृति, विसङ्गति र अन्धविश्वासका बारेमा चर्चा गरेका छन्। यस संवादले हाम्रो नेपाली समाजका संस्कृति, धर्म र मान्यताको नाममा गरेका विकृति, विसङ्गति र अन्धविश्वासलाई कसरी उन्मूलन गर्न सकिन्छ भनेर वर्णन गरेको छ। नेपालमा थुप्रै जातिहरू छन्। हरेक जातिका आफ्नै प्रकारका परम्परा, संस्कृति, ज्ञान, भाषा र अनुभव हुन्छन्। जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो। विविधता नै हाम्रो समाजको र हाम्रो देशको सम्पत्ति हो। विविधता र अनेकताका बीचमा पनि हामी नेपालीहरूमा आपसी सहिष्णुता र एकता छ। यो हाम्रो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य र यो हाम्रो गौरव पनि हो। नेपालमा रहेका हिम श्रृङ्खलाहरू, हरियाली जङ्गल, डाँफे मुनाल यहाँका प्राकृतिक सौन्दर्य हुन् भने यहाँ रहेका परम्परा, जाति, भाषा भने यहाँका सांस्कृतिक सौन्दर्य हुन्। हाम्रो देश नेपालमा असङ्ख्य पहाड, अन्नको भण्डार तराई, नदी, ताल, उपत्यका, जैविक विविधता आदि थुप्रै कुराहरू छन्। नेपाल आउने सबै पर्यटकहरू हिमाल हेर्न र आरोहण गर्न आउने होइनन्। नेपालमा वर्षेनी ठूलो सङ्ख्यामा सांस्कृतिक पर्यटकहरू पनि आउने गरेका छन्। नेपाल जस्तो सानो ठाउँमा सयौं जाति, सयौं भाषा र सयौं संस्कृतिको अध्ययन गर्न पाउनु पनि सांस्कृतिक पर्यटकहरूको लागि ठूलो अवसर हो। हामी कहाँ संस्कृतिका नाममा अनेक विकृतिहरू पनि छन्, धेरै अन्धविश्वास पनि छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व, संस्कार आदिमा आडम्बर देखाउने जस्ता विकृति पनि छन्। मानिसलाई जात, वर्ग, लिङ्ग, क्षेत्रीयताका आधारमा गरिने विभेद पनि छन्। अझै पनि समाजमा प्रचलित छुवाछुत, भूतप्रेत, बोक्सी, दाइजो प्रथा जस्ता अन्धविश्वास र कुपरम्परा छन्। जबसम्म शिक्षाको राम्रो विकास हुन सक्दैन, तबसम्म समाजको अन्धविश्वास, कुसंस्कार, कुरीति जस्ता कुराहरूको निर्मूल हुन सक्दैन। शिक्षाबाट नै सभ्यता र संस्कृतिको उत्थान हुन्छ अनि राष्ट्र सुसंस्कृत, सभ्य हुनुका साथै विकासका सोपानहरू आरोहण गर्न सक्षम हुन्छ। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतनालाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका कुरीति, कुसंस्कृति, अन्ध परम्परा त्याग्दै जान्छ। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकासले समाजमा र संस्कृतिमा रहेका अनेक अन्धविश्वास, कुरीति, कुसंस्कार हट्दै जान्छन्। विगतको समयमा सती प्रथा थियो, दास प्रथा थियो, जुन अहिले हटेर गएको छ। छुवाछुत प्रथा पहिले भन्दा अहिले निकै कम भएको छ। शिक्षाको विकाससँगै जनचेतना जगाउँदै अगाडि बढेमा त्यसलाई पनि चाँडै निर्मूल पार्न सकिन्छ। जातीय विभेद, लैङ्गिक विभेद, वर्ण, वर्ग र क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदै गएको छ। सारांशमा भन्नुपर्दा विविधतामा एकता नेपाली समाजको पहिचान हो। यो हाम्रो सम्पत्ति र सौन्दर्य हो। हाम्रो समाजमा संस्कृति परम्पराका नाममा अनेक विकृति र विसङ्गति पनि छन्, तिनलाई हटाउनुपर्छ। त्यसका लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा, सचेत वर्ग अग्रसर हुनुपर्छ। कक्षा 12 नेपालीको पाठ 11 मा रहेको सहकारी नामक निबन्धको एउटा सानो समरी लिएर आएका छौँ। कक्षा 12 नेपाली किताबका सम्पादकहरूद्वारा तयार पारिएको सहकारी निबन्धमा नेपालको आर्थिक समृद्धिको आधारस्तम्भ सहकारीको महत्त्व, उपादेयता र आवश्यकताका बारेमा सविस्तार चर्चा गरिएको छ। आर्थिक समृद्धि र विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्था नै सहकारी हो। सहकारी सहकार्य गर्ने साथीहरूले आर्थिक समृद्धि र विकासका लागि मिलिजुली स्थापना गरेका हुन्छन्। सहकारीको उपयोगिता समाजका हरेक क्षेत्रमा भए तापनि आर्थिक समृद्धि र विकासमा सहकारीको विशिष्ट महत्त्व भएकाले सहकारीको स्थापना गरी सञ्चालन गरेर धेरै देशहरूले आर्थिक समृद्धि हासिल गरेका छन्। सहकारीले नेपालको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालमा सहकारी मार्फत आर्थिक समृद्धिको उद्देश्यका लागि सरकारी स्तरबाट विक्रम सम्वत 2010 सालमा तत्कालीन योजना तथा विकास मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापना भएको थियो। त्यसपछि विक्रम सम्वत 2013 सालमा चितवनमा नेपालको पहिलो सहकारी बखान ऋण सहकारी संस्था स्थापना हुनुका साथै 13वटा सहकारीको स्थापना भएको थियो।
सहकारीको स्थापना भएपछि त्यसको सञ्चालन, व्यवस्थापन र निर्देशन गर्ने आवश्यकता बोध भएपछि विक्रम सम्वत 2016 सालमा सहकारी सम्बन्धी ऐन बन्यो। त्यसपछि संवैधानिक अधिकारको प्रयोग गरी सहकारीका माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने उद्देश्यले सहकारी सम्बन्धी विभिन्न ऐन, नियमावली, नीति र निर्देशिका तयार भएका छन्। नेपालको संविधान 2072 ले सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध स्रोत र साधनको अधिकतम परिचालनद्वारा आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने लक्ष्य लिएको छ। संविधानको धारा 296 को उपधारा 1 अनुसार व्यवस्थापिका संसदले सहकारीको ऐन 2074 जारी गरेको छ। सहकारी विभागको तथ्याङ्क 2077 अनुसार हाल नेपालमा 29,886 सहकारी सञ्चालनमा छन्। नेपालमा सहकारी मार्फत काम गर्दा आम जनसमुदायमा छरिएर रहेका पुँजी, प्रतिभा र प्रविधिको एकीकृत उपयोग भई व्यक्ति आत्मनिर्भर हुनुका साथै समाज र राष्ट्रकै विकास हुँदै गइरहेको छ। नेपाली समाजमा सहकारी मार्फत सहकार्य गर्दा न्यून पुँजी भएका व्यक्तिहरू पनि सहकारीमा आबद्ध भई एक एक थोप्पा जम्मा गरी गाग्रो भर्ने सुविधा हुन्छ। सहकारी सबै किसिमका व्यक्तिहरू समेट्ने शैक्षिक संस्था हो। सहकारीमा पुँजीमाथि सबै सदस्यको समान अधिकार हुन्छ। सहकारीमा नाफा पाउँदा सेयर पुँजीका आधारमा सीमित बचत फिर्ता पाउँछन् भने सहकारीमा संस्थागत विकास एवं सदस्यका सेवा सुविधा पनि सुनिश्चित हुन्छन्। सहकारीले श्रम र सिपलाई बढी महत्त्व दिएको हुन्छ। सहकारीबाट स्वदेशमै रोजगारीको सिर्जना भइरहेको छ। अहिले सहकारी आत्मनिर्भरताको पनि प्रमुख कारण बनेको छ। सहकारी नीति 2074 मा उल्लेख गरे अनुसार यसका उद्यमशीलका क्षेत्र कृषि, पशुपालन, वन, पर्यटन, विद्यालय, सञ्चार तथा प्रविधि, जलस्रोत, ऊर्जा, बिमा आदिका क्षेत्रमा सहकारी सञ्चालन भएको पाइन्छ। सहकारीको माध्यमबाट स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरी स्वदेशमै लाखौँ युवाहरूले रोजगारी पाई विदेशिनु पर्ने स्थितिको अन्त्य भएको छ। सृजनशील युवाहरूको सक्रिय सहभागितामा नेपालको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। सहकारीबाट परनिर्भरता घट्न गई आत्मनिर्भर संस्कृतिको विकास भएको छ। राष्ट्रिय अर्थतन्त्र पनि सुदृढ हुँदै गएको छ। यसरी सहकारीका माध्यमबाट सञ्चालित सम्पूर्ण उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै नयाँ क्षेत्रलाई समेत समेटेर थप अगाडि बढ्न सकेमा सहकारीकै माध्यमबाट नेपालले विकासको अग्रगामी छलाङ मारी संसारकै समुन्नत र सुखी मुलुक बन्न सक्ने कुरामा कसैको दुईमत हुन सक्दैन। आजको लागि समरी यति नै। आज हामी कक्षा 12 नेपालीको पाठ 12 मा रहेको जीवन मार्ग नामक रिपोर्ताजमूलक रचनाको सानो समरी लिएर आएका छौँ। जीवन मार्ग नामक रिपोर्ताजमूलक रचनामा नेपालको एक सफल उद्योगी छिरिङले आफ्नो जीवनमा गरेको सङ्घर्ष र त्यसको फलस्वरूप प्राप्त गरेको सफलताको चर्चा गरिएको छ। त्यसैगरी यस रिपोर्ताजमा छिरिङको माध्यमबाट नेपालमा उद्योग क्षेत्रमा रहेको विभिन्न आयाम, चलन र सम्भावनाहरूको पनि चर्चा गरिएको छ। छिरिङ यस जीवनमार्ग नामक रिपोर्ताजको सबैभन्दा महत्त्वपूर्ण पात्र हो, जसले स्वदेशी उद्योग चोमोलुङमा औद्योगिक प्रतिष्ठानको स्थापना गरेको छ। यस रिपोर्ताजमूलक रचनामा भनिएअनुसार छिरिङ नेपाली उद्योग चोमोलुङमा औद्योगिक प्रतिष्ठानका मुख्य परिकल्पनाकार, परियोजनाकार, मूल लगानीकर्ता अनि निर्देशक हुन्, जसको जीवनको सङ्घर्षको कथा यस रिपोर्ताजमा देखाइएको छ। छिरिङ एउटा गरिब परिवारमा जन्मिएका थिए। उनी आफ्नो आमा बुबाको जेठो सन्तानको रूपमा जन्म लिएका थिए। छिरिङका बुबा भारी बोक्ने काम गर्थे र भारी बोक्ने क्रममै उनको बुबाको मृत्यु हिउँमा चिप्लेर भएको थियो। घरमा बुबा नभएपछि छिरिङले परिवारको सबै सदस्यको जिम्मेवारी आफ्नो काँधमा लिए। त्यसकारण छिरिङको पढाइमा पनि सानै उमेरमा पूर्णविराम लाग्न पुग्यो। परिवारको आर्थिक स्थिति बलियो नभएकाले छिरिङले पैसा कमाउन सानै हुँदा भारी बोक्ने काम गर्न थाले। खेल्ने, कुद्ने, रमाउने र पढ्ने उमेरमा परिवारको जिम्मेवारी काँधमा लिएको देखेर छिरिङलाई एउटा पर्यटकले कक्षा 10 सम्म पढ्ने छात्रवृत्ति प्रदान गरे। जहाँ चाहना छ त्यहाँ बाटो छ भनेर पुष्टि गरेका छिरिङको जीवनमा आएको यो अवसरले उसको जीवनमा अब नयाँ मोड ल्यायो। छिरिङले अब विद्यालयमा अध्ययन गर्दै त्यही विद्यालयमा सरसफाइ गर्ने काम गर्न थाले। यसरी श्रम र मेहनत गरेर छिरिङले एसएलसी पास गरे। त्यसपछि उनले विद्यालयमा शिक्षकको जागिर गर्दै स्नातक तहको शिक्षा पनि सके। स्नातक तहको शिक्षा सकेर छिरिङले सरकारी जागिर गर्न थाले। त्यसपछि ट्रेकिङ पेसामा लागेर विभिन्न देशहरूको भ्रमण गर्ने मौका पनि पाए। विभिन्न देशहरूको भ्रमण गरेर उनले श्रम र सिपको महत्त्व बुझे। श्रम र सिपको महत्त्व बुझेर देशमै केही गर्ने सोच राखेर स्वदेश फर्केर आफ्नै देशमा, आफ्नै देशको माटोमा पनि स्रोत साधनको प्रयोग गरेर मौलिक वस्तुको उत्पादन गर्ने विचार राखे। आफ्नो विचार अनुसार नै मौलिक वस्तुको उत्पादन गर्ने उद्योग धन्दा पनि सुरुवात गरे। आफ्नो देशको मौलिकता र पहिचानलाई आफ्नो काममा समेटेर आफ्नै देशमा राम्रो जीवनयापन गर्न सकिन्छ भन्ने विश्वास उनमा आयो। यस रिपोर्ताजमूलक रचनामा चोमोलुङमा औद्योगिक प्रतिष्ठानले नेपालको मौलिकतालाई, पहिचानलाई, स्रोत साधनलाई अनि श्रम र सिपलाई सदुपयोग गर्दै उत्पादित वस्तुलाई स्वदेश तथा विदेशमा लोकप्रिय बनाउँदै औद्योगिक सफलता हासिल गर्न सफल भएको तथ्यलाई प्रस्तुत गरिएको छ। रिपोर्ताजमा छिरिङले नेपालमा उद्योग क्षेत्रमा भएका समस्याको बारेमा पनि चर्चा गरेका छन्। उद्योगको विभिन्न सम्भावना र आयामको बारेमा पनि व्याख्या गरेका छन्। उनले नेपालको मौलिकतालाई अपनाउनु पर्छ भनेर उद्यम गर्न चाहनेहरूलाई सुझाव पनि दिएका छन्। यसरी आफ्नो जीवनको उकालो र ओह्रालोलाई पार गर्दै आफूलाई एक सफल व्यक्तिको स्थानमा स्थापित गर्न सफल भएको कुरा नै यस रिपोर्ताजमा चर्चा गरिएको छ। आजको लागि समरी यति नै। आफ्नो साथीहरूलाई पनि यो समरी र यो प्लेलिस्टलाई सेयर गरेर आफ्नो साथीहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। अनि तपाईँलाई मन परेमा पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। See you in the next video.